हेलो दाजु, एउटा कुरा सोध्नु थियो मलाई नि यो कपाल काट्नु छ।
हजुर।
यतातिर मैले सुनेको थिएँ नेपाली कपाल काट्ने ठाउँ छ भनेर, तपाईँले चिन्नुभयो?
हजुर, छ नि नेपाली कपाल काट्ने छ नि, यहाँ छ बर्दिबास, यहाँ त्यहाँ नजिकमा त्यहीँ छ।
ए, कुन ठाउँ छ होला यसो भनिदिनु न। ए, त्यो ठाउँ हो?
हजुर, जानुहोस्, 5 दिराममा छ, एकदम सस्तोमा।
ए ल, धन्यवाद।
म ढोकासम्म पुऱ्याइन्छ, आउनुहोस्।
ल,
हाम्रो यो लेफ्ट साइडमा चाहिँ छ एभरेस्ट रेस्टुरेन्ट र यहाँ राइट साइडमा चाहिँ त्यो टाढा चाहिँ अस्तोरिया होटल हो। र यो भयो हाम्रो नेपाली सलोन, सलोन हेयर कट। यो गल्लीबाट छिर्नुपर्छ र त्यहाँ लेखाएको छ salon hair cut 5 dirham, shaving 5 dirham। Cutting चल्दैछ। ल पसलको नाम हेर्नुहोस्, कपिला जेन्ट्स सलोन। अनि सेवाहरू हेर्नुहोस्, नर्मल हेयर कटिङ 5 दिरम, हेयर वास 5 दिरम, हेड मसाज 10 दिरम, हेयर कलर त 30 दिरम। सबभन्दा महँगो चाहिँ यो होला होइन, हेयर केराटिन 80 दिरम। यो चाहिँ खै के हो? ए तिनवटाको 5 5 5 15 दिरम। भनेपछि अब भित्र छिरौँ। ल तपाईँको चाहिँ मोडल जस्तै भएको छ है कपाल चाहिँ,
धन्यवाद।
Hair model.
हाँ तो फिर थोड़ा फिर फोटो आ रहा है।
हमारा मेन मोडल ये मिस्टर अशोक जी।
उसका भी लेना भांडिया का राजपाल यादव मालूम?
हाँ सुना है।
राजपाल ये रिया उसका छोरा भैया, उसका भी लो काली बीएस में खोला चप्पल का बिजनेस। लो ब्लॉग में शूट करो।
अनि
हेयर स्टाइल चाहिँ कति 24 थरीको छ। ल छानी छानी है त। तपाईँ कपाल चाहिँ एकदम ध्यानसँगले काटिरहेछ है।
ठीक है एकदम।
ठीक है।
बहुत एउटा हेर्नुहोस् स्पेसल कुरा चाहिँ राजाको पुरा फ्यामिलीको फोटो छ यहाँ।
त्यो बिहानको मासु भात कपाल खाने।
बस
ल राजा कस्तो रहेछ अहिले?
सके जस्तो छ त। यो आफ्टर होइन त, बिफोर आफ्टरमा धेरै फरक छ। तपाईँ चाहिँ अहिले मोडल जस्तो देखिरहेको छ।
धन्यवाद।
कस्तो लाग्यो त? अलिक पछि म सोध्छु फेरि चाहिँ भन। बस आप नेपाल से नहीं? किधर से आप?
इंडिया।
इंडिया से? अरे हम आपसे नेपाली में बात कर रहा था।
तपाईँहरूको नै आउनुहोस्।
तपाईँ शुभ नाम के भन्नुभयो?
कसको? मेरो?
हजुर, राजकुमार चाहिँ।
मेरो राजकुमार। हजुर।
तपाईँ भैरवाबाट होइन त?
बाह्रमा। हजुर हजुर।
भैरवा। अनि तपाईँले मेरो कपाल काट्नुभयो, अनि हाम्रो साथीले चाहिँ उहाँले काट्नुभयो।
हजुर हजुर।
कति वर्ष भन्ने यहाँ दुबईमा?
2 वर्ष 8 महिना भइसक्यो।
2 वर्ष 8 महिना।
हजुर हजुर
अनि रमाएर आउनु भएको छ नि? अनि घर गएको कति भयो? एक घर कहिले जानुभयो बिदा?
हजुर। अब जाने हो 2-1.5 महिनामा छुट्टीमा, दुई महिना छुट्टीमा।
अब 2 वर्षमा जानुहुन्छ।
हजुर।
ल ल, धेरै म खुसी लाग्यो तपाईँसित मलाई भेट भएर।
ल ल ल, ठिक। ल
हामी चाहिँ 5 दिरामको कस्तो हुन्छ भनेर आएको क्या, नेपालीको खास गरी नेपाली सलुनलाई चाहिँ सपोर्ट गर्नु पऱ्यो भनेर आयो क्या होइन?
ठिक ठिक ठिक। हजुर हजुर हजुर।
नेपाली सलुन सपोर्ट गर्नुपर्छ कि नै होइन?
हो, नेपालीलाई सपोर्ट गर्नुपर्छ।
सपोर्ट गर्नु। हजुर।
र जे होस् मजा लाग्यो आज कपाल काटेको। अब सायद भोलि कस्तो हुन्छ यसको रिजल्ट, कमेन्ट्सहरू कस्तो आउँछ फेरि म अर्को भिडियोमा तपाईँहरूलाई भन्नेछु।
अब 3 दुकान भइसक्यो हाम्रो, 3 दुकान भइसक्यो। यहाँ बस पार्कमा त्यो ठाउँमा मदिनाको छेउमा पर्छ।
ए त्यहाँ थियो?
एउटा 15 तारिकको फेरि चालु हुन्छ मेरो।
ल, अनि तपाईँ नेपालमा कसैलाई के सन्देश दिनु चाहनुहुन्छ हाम्रो नेपालीहरूलाई?
हजुर हजुर।
के भन्न चाहनुहुन्छ हाम्रो नेपालीहरूलाई, विदेशमा हुने नेपालीहरूलाई?
अब नेपालीलाई के भन्नुहुन्छ अब सब हजुर, अब सबैलाई अब त्यही भन कि अब यहाँ नेपालीको दोकान खोलिसकेर अब यहाँ सबैले पठाउनु आफ्नो व्यवहार हुन्छ है, साथीभाइहरू होइन,
यहाँ आउनु पर्यो। भनेपछि हाम्रो नेपालीहरू सबै यहाँ आउनु पर्यो, सपोर्ट गर्नु पर्यो तपाईँलाई होइन, यो बिजनेसलाई।
आउनु पऱ्यो। हजुर हजुर हजुर, सपोर्ट गर्नुपर्छ।
ल है, ल अनि कुन ठाउँमा छ भनिदिनुहोस् त यो सलुन?
हजुर। यो त करामा छ, करामा होइन, करामामा।
के को करामा? यो दुबई हो नि? ए बर्दुबई हो नि यो? अनि असर चाहिँ कस्तो लागिरहेछ त कपाल काटेपछि?
आफूलाई एकदम टाउको हल्का फिल भइरहेछ।
हल्का लागेछ।
अनि सायद म कपाल नकाटेको भन्दा काट्दाखेरि अलिकति राम्रो देखिएको कि जस्तो लागिरहेछ।
राम्रो देख्दो रहेछ। तपाईँले मास्क झिक्दा हुन्छ अब चाहिँ? झिक्नु, म छु नि यहाँ, झिक्नुहोस्।
र अर्को कुरा चाहिँ कपाल काटेर होला नि, यस्तो के यता यस्तो कानको यताबाट चाहिँ चिसो हावा गएको पनि महसुस भइरह।
चिसो हावा छिरिरहेछ।
अब भोलि अफिस गइसकेपछि अब त्यहाँको साथीहरूले, स्टाफहरूले चाहिँ के भन्छन्, रेस्पोन्सहरू, तिनीहरूको कमेन्टहरू कस्तो हुन्छ, अनि फेरि म अर्को भिडियोमा चाहिँ नि म तपाईँहरूसँग सेयर गर्नेछु।
अनि रेस्पोन्स। अर्को कुरा, तपाईँले नेपाली कपाल सलुनमा कहिले काट्नु भएको छ दुबईमा? त्योभन्दा अगाडि फर्स्ट टाइम नै हो?
यो मेरो फर्स्ट टाइम हो, त्यो पनि मात्र 5 दिराममा।
5 दिरामा है। अनि यो त पुरा यो साउ पनि नेपालकै पऱ्यो क्या, नेपाली नै पऱ्यो साउ पनि, सलुन होइन?
साउ पनि नेपाल
कामदार मात्र होइन कि साउ पनि नेपालको।
हो।
र चाहिँ हामीले चाहिँ राम्रै ठाउँमा एक्सपिरियन्स गऱ्यो एकचोटि होइन?
र एकदम खुसी पनि लाग्यो कि दुबई जस्तो ठाउँमा नेपालबाट नेपालीले पनि आफ्नो सलुन खोलेको र हामी नेपालीहरूलाई सेवा दिएको, जे होस् उहाँहरूलाई पनि धेरै धन्यवाद।
फेरि आउनुहुन्छ किन? विदेशमा खोलेको लाग्यो। अनि के अरे फेरि आउनुहुन्छ किन यहाँ कपाल काट्नलाई?
म फेरि पनि आउँछु।
फेरि आउनुहुन्छ?
5 दिराम हो भने चाहिँ पैसा सस्तो छ, प्राइस एकदम राम्रो छ।
धेरै राम्रो प्राइस है। नेपालको कति पऱ्यो? नेपालको चाहिँ नेपाली
नेपालको 5 दिराम भनेपछि कमसेकम त्यही 100 रुपियाँ जति पऱ्यो कि मेरो विचारमा।
होइन होला, बढी होला, 1.32 पर्छ।
बढी ए 1.32 पर्छ।
खै क्यालकुलेटर झिक्नुहोस् त एकचोटि फेरि।
ओके, 1.32 पर्छ भनेदेखि चाहिँ तपाईँको
32 5 हाल्नु न,
32 इन्टु 5 गर्दाखेरि ए 160 पर्दो रहेछ।
160 भने 160 80 जति पर्छ होला, 180 जति पर्छ।
160।
180मा नेपाली मतलब त्यति प्राइस पर्छ हेयर कटको अहिलेकोमा चाहिँ होइन त। अनि हाम्रो नेपालीहरूलाई पनि के भन्न चाहनुहुन्छ, यो सलुनमा आउनु पर्ने नपर्ने के भन्नुहुन्छ?
म भन्छु कि हाम्रो नेपाली भाइहरूलाई अब नर्मली मैले बुझेअनुसार चाहिँ अब बर्दुबई सतुवामा जहाँ पनि काट्नुहोस् 15, 20, थोरै भनेको 10 थियो, तर 5 रुपियाँमा चाहिँ मैले पहिलोचोटि काटेँ।
हजुर,
सो म चाहिँ उहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि यो ठाउँमा चाहिँ आएर काट्नुपर्छ। 5 दिराम भए पनि सेभ गर्नु।
काट्नु पऱ्यो। 5 दिरामको मैले पनि काटेको छु पहिला, कहाँ भने डिआइपीमा, जबल अली डिआइपी छ नि, त्यहाँ काटेको छु 5 दिराममा। त्यो कुना कुना क्याम्पको पछाडि पछाडि लुकेर काट्छ नि, त्यस्तो ठाउँमा 5 दिराममा काट्दो रहेछ क्या। ल भनेपछि हामी फेरि आउने भयो त होइन हेयर कट?
फेरि पनि आउनुपर्छ यहाँ।
भनेपछि कति, एक महिनापछि?
अब हेरौँ कपाल एक महिनामा बढ्छ कि 2 महिनामा, सायद एक महिनामा।
एक महिना काटिन्छ होइन र? ल हामी दुईजनाले चाहिँ कपाल काट्यौँ कपिला जेन्ट्स सलुनमा बर्दुबईमा।
अब
दुबईमा बस्नुहुने नेपालीहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छु, तपाईँहरू बर्दुबईतिर आउँदाखेरि यो सलुनमा आउनु पर्यो, हाम्रो नेपाली बिजनेसलाई सपोर्ट गर्नु पर्यो होइन?
हजुर हो, सपोर्ट गर्नु पर्यो।
राइट, ल अर्कोचोटि है त फेरि। ल सी you guys.
ल अर्कोचोटि भेटौँ।